नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। तमसोमा ज्योतिर्गमयको आजको श्रृङ्खलामा हामी अहिलेका सर्वाधिक चर्चित एकजना पात्र नवराज सिलवालसँग संवाद गर्दैछौँ। नेपाल प्रहरीका नायब महानिरीक्षक जो यति बेला स्वास्थ्य दुरवस्थाका कारणले ललितपुरको बीएनबी अस्पतालमा उपचार गराइरहनु भएको छ। अस्पतालभित्रै उहाँ रहेको शय्या र कोठाभित्रै आएर हामी संवाद गरिरहेका छौँ। चर्चा कहिले नाम हुन्छ, कहिले बदनाम हुन्छ, तर गुमनाम हुँदैन भन्ने जस्तै उहाँ चाहिँ पक्राउ प्रकरण, त्यसै गरी प्रहरी महानिरीक्षकको नियुक्ति प्रकरण लगायतका विषयसँग विभिन्न सन्दर्भमा कुनै न कुनै रूपमा चर्चामा, विवादमा अथवा आलोकमा हुनुहुन्छ। तर संयोग कस्तो भने अहिले ललितपुर स्थित बीएनबी अस्पतालमा उपचार गराइरहनु भएको छ। त्यसैले हामी अस्पतालकै उहाँकै शय्यामा कुराकानी गरिरहेका छौँ। नवराजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
यो हुन त एउटा संयोग भन्ने कि वियोग भन्ने, तपाईँ अस्पतालमा हुनुहुन्छ, यद्यपि तपाईँलाई हामीले अब छोडेनौँ, किनभने यति बेला तपाईँको मुखबाट मान्छेहरूले सुन्न चाहेका छन्, जान्न चाहेका छन्। हुन त सार्वजनिक टिप्पणी यद्यपि छ। सुरुमा स्वास्थ्यबाटै सुरु गरौँ, कस्तो छ स्वास्थ्य?
स्वास्थ्य त्यति राम्रो छैन, म आराम गरिरहेको छु। अब चिकित्सकहरूले मलाई उपचार गरिराख्नु भएको छ। म वास्तवमा तपाईँलाई इन्टरभ्यू दिने हैसियतमा पनि होइन र म दिन पनि चाहँदैन थिएँ। तपाईँले धेरै इन्सिस्ट पनि गर्नुभयो र तपाईँका थुप्रै भ्युवर्सहरूले मेरो के भइरहेछ त्यो स्टेटस भनेर जान्न पनि चाहनु भएको छ भने तपाईँले जुन भन्नुभयो त्यो प्रकारले मैले ल हुन्छ त भनेर तपाईँ वास्तवमा म तपाईँलाई इन्टरभ्यू दिन सक्ने स्टेटसमा चाहिँ म अहिले छैन।
ठ्याक्कै भएको चाहिँ के शारीरिक स्वास्थ्यको कुरा गर्दा?
विभिन्न कम्प्लिकेसन्सहरू छ। मलाई चाहिँ यो ढाडमा समस्या लडेर समस्या आयो, डक्टरले मलाई बेड रेस्ट गर्नु भनेको छ। त्यसपछि अनि फेरि अहिले यो हाइपर टेन्सन अनि स्ट्रेस लगायतका कुराहरूले अलिकति कन्ट्रिब्युसन गरिरहेछ। तर I'm sure I'll be fine.
कहिलेकाहीँ चाहिँ शारीरिक स्वास्थ्य पनि परिस्थितिजन्य अवस्थाबाट सिर्जना हुन सक्छ भनिन्छ।
त्यो बिल्कुल हो। तपाईँको शारीरिक, तपाईँको रेस्पोन्स, तपाईँको मानसिक स्थिति चाहिँ तपाईँको सिचुएसन के छ, कुन सिचुएसनबाट तपाईँ गुज्रिरहनु भएको छ, कस्तो खालको लाइफ बिताइराख्नु भएको छ, कस्ता कस्ता मान्छेहरूसँग तपाईँ इन्टरेक्सन गर्नुहुन्छ, कस्तो च्यालेन्जेसहरू बेहोरिराख्नु भएको छ र तपाईँका जति पनि वरपरका भन्नुहोस् न एक्टरहरू छन् तिनले कतिको नैतिक अनैतिक, कतिको छल गरेर अथवा इमान्दारितापूर्वक तपाईँसँग व्यवहार गरिरहेछन्, यी तमाम एक्टिभिटिजहरूले तपाईँको स्वास्थ्यलाई पनि असर गर्छ, तपाईँले दिने आउटपुटलाई पनि असर गर्छ।
तर त्यसको अर्को पाटो चाहिँ त्यसलाई हामीले कति रेसिस्ट गर्न सक्छौँ भन्ने पनि पक्ष होला नि त।
त्यो
समस्याविहीन त को मान्छे हुन्छ त?
सबैसँग समस्या हुन्छ, त्यो समस्यालाई कसरी सल्भ गर्ने, त्यसलाई कसरी एड्रेस गर्ने, त्यसलाई कसरी पर्सिभ गर्ने र रेस्पोन्स कसरी गर्ने भन्ने नै सबभन्दा ठुलो कुरा हो। र म चाहिँ तपाईँको जीवनभर सधैँ सङ्घर्ष नै गरेर आइरहेको मान्छे हो र सङ्घर्षकै बिचबाट उत्रिएर आएको मान्छे भएको हुनाले ठुल्ठुला सङ्घर्षहरूमा म सफल नै उत्रेको छु। र अहिले चाहिँ अब अलिकति स्वास्थ्यको पनि कारणले गर्दाखेरि कता कता तपाईँले चाहिँ नि म कमजोर भएको जस्तो लाग्यो होला, तर मानसिक रूपमा म एकदम तन्दुरुस्त छु र this fight is the fight that I'm going to fight till end. यो चाहिँ के हो भने फेरि के हो भने मान्छेले अहिले यसलाई चाहिँ मान्छेले करियरको रूपमा ल्याएछन्। कति मान्छेहरूले लाइफ is a career भनेर लिन्छन्, मान्छेले लाइफलाई एउटा करियर भन्छ, तर म लाइफलाई करियर होइन कि life is a goal, life is a mission, my life is a mission, my life is not a career. त्यही कारण मैले यो लडाइँ लडेको मेरो करियरको लागि होइन, यो लडाइँ लडेको मेरो मिसनको लागि। त्यो मिसन भनेको के हो भने त्यो मिसनले आउँदा जेनेरेसनलाई, हजारौँ लाखौँ मानिसहरूलाई सही बाटो देखाउँछ, एउटा उज्यालो पक्ष देखाउँछ। त्यो उज्यालो पक्ष देखाउने सवालमा मैले गरेको सङ्घर्ष हो।
मैले अलिअलि यो तपाईँको स्वास्थ्य वैयक्तिकबाट विषयगत विषयको सङ्क्रमणतर्फको यो मेरो प्रश्न थियो, किनभने तपाईँ जे हुनुहुन्छ अथवा तपाईँको स्वास्थ्य जस्तो छ भन्ने कुरा चाहिँ तपाईँ कस्तो मनोवृत्तिमा हुनुहुन्छ भन्ने विषयको प्रतिबिम्ब हो भन्ने कुरा त तपाईँले प्रश्न पारिसक्नुभयो।
बिल्कुल।
भन्न खोजेको तपाईँ यो प्रहरी महानिरीक्षकको नियुक्ति प्रकरणमा वरीयतामा तपाईँ पहिलो हुँदाहुँदै नियुक्ति नभएका कारणले अथवा अदालतले जुन सङ्केत गरेको थियो त्यो अनुसार नै तपाईँ नियुक्त हुनुभएको भए शारीरिक दुरवस्था नआउन पनि सक्थ्यो कि भन्ने प्रश्न चाहिँ स्वाभाविक हो। त्यसो भए
अनि त्यसलाई यसरी जोड्नुहोस् न, अब किनभने मान्छे हेर्नुहोस् तपाईँ आज स्वस्थ छ भोलि अस्वस्थ पनि हुनसक्छ। म सबै ठिकठाक भएको भए म एकदमै स्वस्थ हुन्थेँ अथवा म यहाँ हस्पिटलमा बस्नु पर्दैन थियो भन्ने एउटा तर्क होला।
तर मलाई चाहिँ फेरि मेरो स्वास्थ्यलाई, मेरो जीवनलाई चाहिँ यस्ता सानातिना घटनाहरूले खासै असर गर्दैन। म चाहिँ I am a leader. लिडरहरू कस्तो हुन्छ भनेपछि ऊ हरेक खालको परिस्थितिलाई, सिचुएसनलाई प्रिपेयर गर्न तयार हुन्छ। कतिपय अँध्यारो हुन्छ, अँध्यारो भने तपाईँले लिड गर्नु परिरहेको हुन्छ, पानी बर्सिरहेको हुन्छ तपाईँले लिड गर्नु, लिडर त भाग्न सक्दैन नि। र फेयर वेदरमा फेरि सबै मान्छे तपाईँको वरपर आउँछ, तपाईँ अझ एकदम आकर्षित लिडरको रूपमा इमर्ज गर्नुहुन्छ। तर लिडरसिपको परीक्षा चाहिँ क्राइसिसमा हुन्छ। त्यही कारणले whenever there is a crisis, my leadership comes up as an element where I am seen as a project.
अहिलेको सबभन्दा ताजा विषय नि सोमबार के भयो? कसैले तपाईँलाई नियन्त्रणमा लिएको भने कुनै सञ्चार माध्यमले, कसैले तपाईँलाई चाहिँ खालि स्पष्टीकरणका लागि बोलाएको मात्रै भने, कसैले कस्टडीमा राखेको र राखियो भन्ने, तपाईँ जति भोक्ता र साँच्चै यसको प्रथम वक्ता नै तपाईँ हुनुहुन्छ, भएको के हो? हिजोको दिनभरिको कुरा सुनौँ न।
होइन, अब यसलाई अब मैले भनि पनि सकेको छु होइन। अब यो यसमा मैले धेरै के भन्ने भनेपछि
दोस्रो माध्यमबाट जानुभन्दा यो त प्रत्यक्ष तपाईँको मुखरबाटै जाने विषय हो नि त।
सुन्नुहोस् न, कस्तो भने चाहिँ म अब मेरो कानुन व्यवसायसँग मैले चाहिँ नि आफ्नो अब जस्तो कमी केसको बारेमा छलफल गर्दै गर्दा त प्रहरीहरूले चाहिँ के प्रहरीहरूले आएर चाहिँ अब तपाईँलाई हेडक्वार्टरमा जानुपर्ने भयो भन्नु,
तपाईँकै सङ्गठनका कनिष्ठ सदस्यहरूले आजका दिनसम्म त तपाईँ प्रहरी नायब महानिरीक्षक नै हुनुहुन्छ।
मेरा अफिसरहरू हुन्, एक्ज्याक्टली आएर भन्नुभयो। भनेपछि मैले के चार्ज हो तपाईँको भने, चार्ज त होइन, तपाईँलाई त्यहाँ एउटा चाहिँ नि समितिले बोलाएको छ भने मैले त्यो समितिको जो अध्यक्ष थियो उसलाई मैले केही दिन अगाडि ए तपाईँहरूको मसँग केही कुरा सोध्नु छ भने फोन गर्नु होला, विजय भट्टजीलाई फोन गर्नु होला, म आउँछु है, त्यो म तपाईँले बोलाएपछि चाहिँ नि म आउँछु भनेर मैले भने हुन्छ, म खबर गर्छु भनेर। अनि मैले के भने तपाईँको समितिको अध्यक्षले मलाई फोन गर्नु भने म आइहाल्छु, म मेरो चाहिँ वकिलको पनि सल्लाह लिन्छु, म आउँछु, त्यसमा केही कुरो छैन भने छैन त उहाँले तपाईँसँग कुरा गर्नु, तपाईँ जानुपर्छ भन्नुभयो। अनि मेरो वकिलले चाहिँ त्यो जबरजस्ती त भएन, तपाईँ कि चाहिँ अरेस्ट गरायो, अरेस्ट वारेन्ट दिनुहोस्।
भनेको तपाईँ शम्भु थापाजीसँगै हुनुहुन्थ्यो त्यति बेला, जति बेला तपाईँलाई
वरिष्ठ अधिवक्ता शम्भु थापाजीसँग थिएँ। त्यसपछि त्यहाँबाट अनि उहाँहरूले चाहिँ नि अनि होइन मैले त जाने त कारण हुनुपऱ्यो अथवा केही हुनु पऱ्यो कि उहाँले मलाई फोन गरेर बोलाउनु पऱ्यो, बोलाउनु म आफै जाने हुँ, म त सर्भिङ चाहिँ नि अफिसर हुँ, राष्ट्र सेवक हुँ, कि तपाईँको के चार्ज छ भने चार्ज देखाउनुहोस्, अरेस्ट छ भने अरेस्ट वारेन्ट देखाउनुहोस् भन्दा त्यो के पनि नभएपछि उहाँले फोन गर्नुभयो। उताबाट चाहिँ होइन होइन त्यो ल्याउनै पर्छ, जसरी ल्याउनुपर्छ भने फेरि एउटा अर्को डिएसपी साहब आउनुभयो, त्यसपछि एसपी साहब आउनुभयो, त्यसपछि अर्को डिएसपी साहब आउनुभयो। अनि त्यहाँ पुरै भिडहरू आइसकेपछि अनि मैले भने ठिक छ जाउँ, जानलाई त के कुरो भयो र भनेपछि अनि हाम्रो उसले चाहिँ होइन तर एउटा आधार के हो, यसरी त केही कुरो भएन, चार्ज हुनु पऱ्यो भन्ने। अब किनभने त्यो वकिलको सहयोग लिने, वकिलको काउन्सिलिङ लिने त संवैधानिक अधिकार हो। त्यहाँमाथि म माथि कुनै चार्ज पनि थिएन, म कुनै कन्भिक्ट पनि थिएन, कुनै क्रिमिनल नै थिएन।
अथवा चार्ज भएको तपाईँलाई थाहा थिएन?
अथवा चार्ज त थाहा हुनुपर्छ तपाईँले सुन, तपाईँलाई किनभने कानुनमा चाहिँ तपाईँमाथि कुनै चार्ज गर्दाखेरि ड्यु प्रोसेस अनुसार कानुनमा तोकिएका व्यवस्था हुन्छ कि म आफै नै अनुसन्धान गर्ने चाहिने अधिकारी हो, ब्युरोको प्रमुख हो, वर्ष डेढ कानुनको विद्यार्थी पनि वर्ष डेढ वर्षदेखि मैले काम गरिरहेको छु।
होइन, त्यस अगाडि चाहिँ चार्ज भएको थाहा थिएन। तपाईँ आफै कानुनको विद्यार्थी पनि हुनुहुन्छ।
दुनियाँ संसारले राष्ट्रिय अन्तर्राष्ट्रियले देखाएको छ हामीले गरेको काम, हाम्रो व्यावसायिकतामाथि कसैले प्रश्न उठाउन सकेका छैन, हामीले कानुनको कार्यान्वयन गर्ने सवालमा, ड्यु प्रोसेसलाई फलो गर्ने सवालमा कसैले प्रश्न उठाउन सकेका छैन। त्यो भएपछि उहाँहरू चाहिँ नि अब अनि ठुलो अफसरहरूले चाहिँ नि अब सिधै भनौँ भने तलको चाहिँ नि जवानहरूलाई ल्याएर ल जसरी पनि उठाउनुपर्छ लानुपर्छ भन्ने थाले। अब
तपाईँको विचारमा चाहिँ यो करिब करिब नियोजित हो, तपाईँमाथि नैतिक मनोवैज्ञानिक रूपमा प्रभाव पार्ने हेतुले गरिएको?
बिल्कुलै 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 अब मेरो चाहिँ नि अदालतमा विचाराधीन रहेको मुद्दालाई प्रभावित गर्ने हिसाबले अनि त्यसपछि मैले अनि सर अनि उहाँले मलाई जबरजस्ती लानु खोजेपछि अनि मेरो चाहिँ नि लिगल काउन्सिल पनि, मेरो सरकार, मेरो वकिल पनि, वरिष्ठ अधिवक्ता शम्भु थापा पनि हामी सँगै गयौँ। गएर नि हामी उहाँसँग बस्यौँ, उहाँहरूले सोध्नुभयो, गऱ्यौँ। त्यसपछि अनि त्यही बिचमा अब हाम्रो हेबियस कर्पस पनि गयो। अनि अदालतबाट चाहिँ नि उहाँलाई मलाई अदालतको सम्मानित सर्वोच्च अदालतको रजिस्ट्रारको अफिसमा उपस्थित गराउने र त्यहाँ चाहिँ नि मेरो कानुन व्यवसायलाई शम्भु थापालाई चाहिँ नि जिम्मा लगाउनु भन्ने आदेश भयो। त्यो आदेश मिडियाहरूमा आयो। त्यहाँ आएपछि अनि उहाँले मलाई के भन्नु, ल तपाईँलाई अब लैजान्छौँ हामी, उहाँ बुझाउन लान्छौँ भन्नुभयो। अनि ठिक छ, अब अदालतले को आदेश त तपाईँले मान्नु पऱ्यो भन्नुभयो। सम्मानित सर्वोच्च अदालतको आदेश अनुसार उहाँले मलाई बुझाउने भन्नुभयो। अनि त्यसपछि सुन्नुहोस्, अनि के भयो भने अब म तपाईँलाई भनिदिन्छु, सोधिहाल्नुभयो।
तर अब यो हुन त
अनि त्यसपछि तल गाडीमा गएपछि, किन म मेरो हेल्थ कन्डिसन एकदमै पोर थियो, I had not been eating,
यद्यपि अहिले पनि तपाईँको स्वर अलि मधुर, अलि क्लान्त किसिमको छ।
त्यो नै छु। अनि त्यसपछि म एकदम उसमा पनि थिएँ र हेल्थ पनि मेरो ब्याक पनि समस्या भइरहेको थियो। I was not able to walk properly, so I had to have support from other people. अनि तल आएपछि मैले हाम्रो गाडीमा जाउँ भन्नुभयो, त्यो नगर प्रहरीको गाडीमा। अनि मेरो वकिल भनेको, होइन उहाँ बेग्लै गाडीमा आउनुहुन्छ, हुन्छ सर अझ गएर म यताबाट आउँछु। उहाँ फेरि मेरो चाहिँ वकिल बिहान घरमै रहेको चप्पल र चाहिँ पाइजामामा हुनुहुन्थ्यो, उहाँ पनि तयार हुनुहुन्थ्यो। अनि मैले सम्झेँ घर पुगेर आउनु होला भनेर। अनि उहाँले हस्पिटल लानुभयो मलाई, वीर हस्पिटल। वीर हस्पिटल पनि छोड्दाखेरि चाहिँ म कस्टडीमा लिएको मान्छेलाई छोड्दाखेरि चाहिँ नि अब लिने, अब उहाँले कस्टडीमा लिँदाखेरि चाहिँ मलाई कुनै मेडिकल चेकअप गर्नु भएन। अनि छोड्दाखेरि चाहिँ नि अनि मैले भने ठिक छ, मलाई कुनै टर्चर गरेको छैन र जुन अफिसरहरूले जुन खालको व्यवहार गर्यो उनीहरूप्रति पनि मेरो कुनै भेदभाव छैन। मलाई के लाग्छ भने एज ए लिडर मैले मेरो आफ्नो तलको अफिसरहरूलाई ट्रेनिङ दिने सवालमा कहीँ केही कमी कमजोरी रह्यो कि त्यसरी प्रशिक्षित गर्न सकिने कि, अथवा अहिलेको जुन नेतृत्व जसले दाबी गरिरहेको छ उसले आफूलाई चाहिँ नि एउटा कानुनको मर्यादा राख्ने, कानुन ड्यु प्रोसेसलाई मान्ने र आफ्नो तलका अधिकारीहरूलाई ड्यु प्रोसेसलाई तिमीले फलो गर्नुपर्छ है भनेर सिकाउने त्यो क्षमता, त्यो ज्ञान नभएको कारणले हो कि कहीँ केही कमजोरीको कारणले एउटा सर्भिङ डिआइजीमाथि त्यस्तो व्यवहार हुन्छ भने एउटा सामान्य सडकमा हिँड्ने नागरिकको के होला त? भनेपछि हामीले कुन सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, सुन्नुहोस् न,
यो प्रश्न त तपाईँहरूमाथि सोध्नुपर्ने प्रश्न हो। अहिले तपसिलमा हामी त्यो विषयमा चर्चा पनि गरौँला, किनभने तपाईँ आज पनि बालवाला प्रहरी नायब महानिरीक्षक हुनुहुन्छ। सर्वोच्चको अदालतको फैसलाले न्याय गर्यो भने महानिरीक्षक पनि हुन सक्नुहोला।
सुन्नु न, त्यो त्यसमा नजानु। त्यसले गर्दाखेरि हामीले चाहिँ हामीले दिने प्रशिक्षण, हाम्रो अधिकृतहरूले दिने प्रशिक्षणमा काहीँ केही कमी कमजोरी छ कि, त्यसमा मेरै पनि केही कमजोरी रह्यो कि, त्यसलाई रिभ्यू गर्नुपर्ने अवस्था चाहिँ फिल भयो। अब त्यसमा नजाउँ। त्यसपछि अनि तपाईँको मेडिकल गरेपछि त्यहाँबाट चाहिँ डक्टरले मलाई चाहिँ तपाईँ त एकदम विक हुनुहुन्छ, तपाईँ एक महिना तपाईँ रेस्ट गर्नुहोस्, यो मेडिकल ग्राउन्डमा तपाईँ यताउता मुभमेन्ट नगर्नुहोस् भनेर उहाँले मलाई त्यहाँ वीर हस्पिटलमा लेखेर दिनुभयो। त्यसपछि उहाँले मलाई सर्वोच्चमा लान्छु भनेर सर्वोच्चमा नलगेर सर्वोच्चको क्रस गरेर त्यहाँ माथिबाट आदेश आयो सर्वोच्चमा नलैजा भन्यो भने त्यहाँ। अनि कस्तो आदेश हो भन्छ, अनि चिठी पाएको छैन अरे। अब पहिला चाहिँ मलाई चिठी पाइसक्यो हामीले, त्यही कारणले तपाईँलाई बुझाउन लान्ला भनेको थियो। त्यसपछि नगएर त्यो बबन रिभिजरीको छेउमा राख्नुभयो। अनि मैले मेरो वकिललाई फोन गरेँ शम्भु थापा सरलाई, अनि उहाँले चाहिँ म त ऊ छु ल यहाँ मैले भनेर अर्को एकजना चाहिँ टिकाराम भट्टराईजीलाई पठाइदिनु, उहाँ आउनुभयो।
भट्टराईजी,
उहाँ चाहिँ होइन सर्वोच्चमा लैजाउँ न, उसो रजिस्ट्रार कुरेर बसिराख्नु भएको छ। उहाँले भन्नुभयो होइन हामीलाई त आदेश चाहिँ नलैजानु भन्ने छ, कहीँ अन्त्य लैजानु, उहाँलाई चाहिँ कहीँ छोड्नु भन्ने छ भनेपछि त्यसपछि मैले भने त्यसपछि मलाई कहीँ छोड्नु भने त मेरो वकिल पनि मसँगै आउनु पऱ्यो, किनभने I do not have trust on people who do not follow the law, who do not follow the verdict of the Supreme Court भनेपछि अनि मैले मेरो वकिललाई भने उहाँ मसँग बस्नु। अनि हामी गयौँ, गएर उहाँले हामीलाई पाटनतिर लानुभयो। त्यसपछि त्यो बालकुमारीको छेउमा लगेपछि गाडी रोक्यो। अनि वकिल साहबलाई तपाईँ ओर्लिनुहोस्, तपाईँलाई हामी लान सक्दैनौँ भन्ने भयो। उहाँले म छोड्दिनँ मेरो क्लाइन्टलाई भन्नुभयो। होइन ओर्लिनै पर्छ जबरजस्ती गरेपछि उहाँलाई त्यहाँ ओह्रालिदिनु उहाँले। अनि मलाई लिएर जानुभयो, मेरो घरमा जानुभयो। तर मेरो घरमा मेरो श्रीमती पनि बिरामी
यो हिजोको दिनभरिको नालीबेली तपाईँले सुनाइरहनु भएको छ।
हस्पिटलाइज हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ कोही पनि नभएको कारणले फेरि पछि मलाई जुन हेल्थ एकदम मेरो डिटेरिएट भएपछि त्यहाँबाट मलाई हस्पिटल जानु पऱ्यो भने चाहिँ एम्बुलेन्स मगाएर म अहिले यहाँ हस्पिटलमा आएर बसेको छु। स्टेटस त्यो हो मेरो।
यो हिजोको विवरण भयो। यसका विषयमा अब थुप्रै कुराहरू मानिसहरूले, तपाईँका विपक्षीहरूले पनि अथवा तपाईँ विरुद्ध अभियोग लगाउनेहरूले पनि र सर्वसाधारण नागरिकले पनि के सही के गलत भन्ने त्यो आज एक दिन भ्रम होला, भोलि एक दिन त उजागर भइहाल्छ, जो सत्यमा निष्ठामा आधारित हुन्छ। प्रश्न त्यो प्रसङ्ग चाहिँ अहिले जस्तो हिजो दिनभरि पनि पक्राउ परेको भन्ने हुइम पनि तपाईँ अथवा तपाईँ मार्फत नै अरूले चलाइयो भन्ने चर्चा चाहिँ के हो?
अनि जस्तो तपाईँलाई जबरजस्ती उठाएर कस्टडीमा राखेर मेरो वकिललाई सोध्नुहोस् न, मेरो शम्भु थापा वरिष्ठ अधिवक्तालाई थाहा छ के हो त्यो कस्टडी हो कि होइन। त्यसरी मान्छेलाई अर्काको घरबाट घरभित्र गएर उठाएर जबरजस्ती राखेर लिएर गएको भने त्यो पक्राउ हो कि त्यो के हो, त्यसको डेफिनेसनमा सोध्नुहोस्।
तपाईँले भने जस्तो एउटा बहालवाला डिआइजीलाई निलम्बन नगरिकन त्यसरी ल्याउनु हुँदैन थियो होला, मैले कानुन व्यवसायीहरूसँग सोद्धा पनि। तर त्यो स्वरूप भने चाहिँ करिब करिब त्यस्तै शैलीको थिएन, नत्र भने त तपाईँले कसरी कानुन विभागसँग भेट गर्न पाउनुहुन्थ्यो र?
अब त्यसमा सुन्नु न, अब त्यसमा सुन्नु, तपाईँ यसमा धेरै नजानुहोस्। मैले जे भयो अब त्यो भइसक्यो, एउटा चाहिँ कोर्स लिइसकेको छ होइन, त्यसमा प्रहरीको पनि केही कमी कमजोरी भयो होला, प्रहरीका तलका मान्छेहरूको केही कमी कमजोरी भयो होला। अब त्यसमा गएर त्यसलाई उछिनेर म फेरि यो गलत भयो, यसले मलाई गलत गर्यो भनेर म जान्दिनँ। किनभने I believe in destiny. म आफू असल सोध्छु, असल गर्छु र आफूबाट केही कुनै कमी कमजोरी भएको छ भने त्यसलाई म सुधार्ने प्रयत्न गर्छु। त्यसले गर्दा म कसैलाई ब्लेम गरेर म एकदमै चाहिँ नि ऊ हुँ भनेर म आफूलाई त्यसरी प्रमाणित गर्न चाहन्छु। इतिहासले भन्छ, मेरो इतिहासले, मेरो हिजोको विगतले भन्छ, मैले जीवनभर तपाईँको कानुनको कार्यान्वयन गरेको छु, कानुनको मर्यादा राखेको छु, कानुन मानेको छु, कानुन मनाएको छु। त्यसले मबाट चाहिँ त्यस्तो चाहिँ म आफैले कल्पना गर्न सक्दिनँ। अब जहाँसम्म तलको मान्छेलाई दोष लगाउने, यसलाई दोष लगाउने भन्ने सवालमा तपाईँ मलाई धेरै ड्र्याग नगर्नुहोस्। अब त्यो एउटा चाहिँ एपिसोड हो। अब मैले यहाँ अहिले ट्रिटमेन्टको अवस्थामा छु, त्यसमा नजानुहोस्।
खै त्यसो भए त्यो प्राविधिक कुरामा धेरै विषय बढी नजाउँ। तपाईँ आफै प्रहरी महानिरीक्षक हुनुपर्छ भन्ने दाबीको आधार चाहिँ के? किनभने आज त मूल प्रश्न त यही नै हो नि त।
त्यो एकदम त्यो त सर्वोच्च अदालतको बृहत इजलासले बृहत
त्योभन्दा अगाडि नै जाउँ, त्यो इजलासको विषय त्यस पछाडि आउँ, त्योभन्दा पहिलेको चरण तपाईँले किन रिट हाल्नुभयो?
त्योभन्दा अगाडिको चाहिँ के भनेपछि म
फागुन 1 गते हालेको रिटकै कुरामा आउँ।
त्योभन्दा अगाडि नै भन्नुहोस्, म चाहिँ नि मेरो करियर हुनु चाहिँ थ्रु आउट म नम्बर 1 नै हो। I have been leader throughout. I led my people.
सुरुदेखि नै
I led DSP हुँदादेखि, डिएसपीदेखि I led my people. I was always number 1। र मैले हरेक मिसन्सहरूमा, हरेक च्यालेन्जेसहरूमा मैले आफूलाई प्रस्तुत गरेर आएँ। कति गभर्मेन्ट आए, कति गभर्मेन्ट गए, कति आइजीहरू आए, कति गए, सबैको इभ्यालुएसन म नम्बर 1 नै थिएँ।
डिएसपीदेखि नै त होइन होला।
हो, म इन्सपेक्टरमा होइन त डिएसपीदेखि डिएसपी, एसपी, एसएसपी र डिआइजीसम्म म नम्बर 1 हो।
मैले थाहा पाएको, मैले सङ्कलन गरेको विवरण गलत त नहुनुपर्ने हो।
जस्तो
अथवा जस्तो 2044 साल चैत 29 गते तपाईँहरू खुला प्रतिस्पर्धा भएको थियो।
सुन्नुहोस्, त्यसमा हो ठिक,
खुला प्रतिस्पर्धामा तपाईँहरू 68 जना हुनुहुन्थ्यो।
सुन्नुहोस् त्यसमा के हो, त्यसमा सुन्नुहोस्, त्यसमा चाहिँ नि पहिला सुरुमा चाहिँ नि कम्पिटिसन हुँदाखेरि म तल हो, तर जब मैले आफ्नो मेरिट स्थापित गरेँ, जब मैले आफूलाई चाहिँ नि काम गरेर मैले मेरो चाहिँ नि भन्नुहोस् न, मेरो एउटा चाहिँ स्किल मैले प्रुभ गरेँ, त्यसपछि त म नम्बर 1 हुँदै आएको छु। म कहिले नम्बर 2मा त भएँ।
इतिहासमा को कहिले थियो अथवा मेरा हजुरबाबुले घिउ खाथे हात सुङसुङ भन्ने कुराको पनि अर्थ हुँदैन होला।
त्यो पनि छोड्नु, अहिलेको कुरा गर्नुहोस् न तपाईँ, ल बाबु त्यो that's fine, no no no, I agree.
होइन, मैले त्यसैले तपाईँलाई भन्न खोजेँ होइन।
तर अब अहिलेको डिआइजीको कुरा गर्नुहोस् न, डिआइजीमा त म नम्बर 1 हो।
होइन, यद्यपि त्यसको पृष्ठभूमि त आउँछ होला नि त, मैले त्यसैले भन्न खोजेँ। चैत 29 2044 को भर्नामा 68 जनामा तपाईँले अलिक कनिष्ठ नै हुनुहुन्थ्यो, सङ्ख्यै भन्ने हो भने 67औँ हुनुहुन्थ्यो।
सुन्नुहोस् त, सुन्नुहोस्, त्यसमा चाहिँ के भने एसएलसीमा चाहिँ नि तपाईँ फेल हुनुभयो
होइन, मैले त्यसैले त्यसको अर्थ छैन त मैले अहिले नै भनिसकेँ।
होइन? त्यसमा सुन्नु न, म कनिष्ठ थिएँ अथवा म त्योभन्दा अगाडि म इन्सपेक्टर पनि भएको थिएन, त्योभन्दा अगाडि त मैले ग्रेजुएट पनि गरेको थिएन, त्योभन्दा अगाडि त म स्कुलमै थिएँ। अब तपाईँ त्यसमा नजानुहोस्, तपाईँ सुन्नु न,
तर्कले त जहाँ पनि पुर्याउँछ कि। मैले भन्न खोजेँ अहिलेका तपाईँहरू 4 जना प्रत्याशी हुनुहुन्थ्यो। आजका दिनमा बेग्लै कुरा होला, मैले त्यो फागुन 2 गतेसम्म उपेन्द्रकान्त अर्याल महानिरीक्षक हुनुभन्दा अगाडिको कुरा नि
ल सुन्नु न, मैले सुन्नु न, अब यसमा सुन्नुहोस् न, यसमा के हो भने अब म डिआइजी हुँदाखेरिको अवस्थामा म नम्बर 1 हुँ, नम्बर 2, नम्बर 3, नम्बर 4 हामी चारजना हौँ।
हो।
चारजना मेरो आधार के भनेपछि मैले जति पनि काम गरेँ, जस्तो मैले दोस्रो संविधान सभाको निर्वाचन मैले गराएँ एज ए डिआइजी, अरू मेरो साथीहरू कसैले गराउनु पाउनु भने, किनभने त्यतिखेरको त्यो सुन्नु न, त्यो अवसर दियो, मलाई विश्वास गरेर दियो, अवसर पाएको होइन, मलाई त्यतिखेरको तत्कालीन सरकारले तपाईँमाथि भरोसा छ जानुहोस् भनेर दियो, अरू मेरो साथीहरूलाई दिएन।
त्यो अवसर पाएँ भन्नु पर्यो।
र विराटनगरमा मैले चाहिँ संविधान सभाको दोस्रो संविधान सभाको चुनाव गराएँ, जबकि अरू मेरा साथीहरूले त्यो मौका पाउनु भएन। मैले मौका पाएँ भन्दा पनि ममाथि विश्वास गरेँ, ममाथि भरोसा गरेँ र मैले त्यो कम्प्लिट गरेँ। त्यसपछि मैले जुन जुन पनि असाइनमेन्ट गरेँ, जस्तो अहिले मैले सिआइबीमा बस्दाखेरि पनि सिआइबीको इतिहासमा यो लेभलको काम कहिले पनि भएको थिएन। यसको मतलब फेरि मभन्दा अगाडिकोले कहिले गरेको थिएन, उहाँहरूले धेरै काम गर्नु, धेरै इँटाहरू थपेर जानुभयो। तर यहाँ आउँदाखेरि मैले यसलाई एउटा हाइटमा लगाएँ। र नेपाल प्रहरीको चाहिँ जुन चाहिँ साङ्गठनिक इमेज छ, नेपाल प्रहरीको व्यावसायिकता छ र इन्टरनेसनल छवि छ, हामीले इन्टरनेसनल प्राइज पनि पायौँ मेरो नेतृत्वमा, मेरो ब्युरोले। यस हिसाबले र अनि म ज्येष्ठता कम, अनि त्यसपछि मेरो चाहिँ व्यावसायिकता, मेरो इमान्दारिता, मेरो नैतिकता र चाहिँ फोर्स लिड गर्न सक्ने क्षमता, कार्यदक्षता, तलकोलाई चाहिँ मातहतलाई चाहिँ परिचालन गर्न सक्ने क्षमता, लिडरसिपको क्षमता, यी सबै कुरोहरूमा मैले आफूलाई अब्बल ठानेँ र त्यही हिसाबले मेरो चाहिँ एक्सपेक्टेसन के थियो हो।
त्यसमा निसन्देह तपाईँको छवि अरूलाई कसैलाई अर्घेलाई गर्न खोजे होइन, तपाईँको छवि सापेक्षित रूपमा सङ्लो छ, इमान्दार हुनुहुन्छ, गुटमा विश्वास गर्नुहुन्न, अझ राजनीतिक पक्षधरता पनि छैन।
छैन। मलाई सब
बरु हिजो आज बरु छ कि भनेर भन्न थाल्छन् संसदमा तपाईँको पक्षमा कुनै राजनैतिक दलले अथवा त्यसका अध्यक्षहरूले प्रतिरक्षा गर्ने हकमा अब चाहिँ छ कि भन्ने सन्देह होला, तर व्यक्तिगत रूपमा तपाईँको छैन। तर तपाईँले भने जस्तो त्यो इन्सपेक्टर मात्रै होइन, त्यस पछाडि पनि लगातार डिएसपी एसपीमा तपाईँ हुनुहुन्न थियो होला। तपाईँ त्यस पछाडि एसएसपी डिआइजीदेखि चाहिँ जहिले पनि हो, नत्र त जयबहादुर चन्द नै हुनुहुन्थ्यो नि पहिले डिएसपी एसपीमा।
जयबहादुर चन्द मभन्दा अगाडि कहिले पनि हुनुहुन्थेन। त्यो तपाईँ त्यो त जयबहादुर चन्द मभन्दा पहिला कहिले पनि इन्सपेक्टरमा उहाँहरू मभन्दा अगाडि हुनुहुन्थ्यो, त्योभन्दा पछाडि म सधैँ अगाडि थिएँ।
खैर त्यो दर्शकहरूले थाहा पाउने विषय भयो।
र मैले जति पनि नेपाल पुलिसको पोलिसीहरू बनाउने कुरा, नेपाल प्रहरीको चाहिँ तपाईँको ह्युमन राइट्स सेल स्थापना गर्ने कुरा र ठुल्ठुला स्ट्राटेजी पेपरहरू बनाउने, प्रोजेक्ट पेपरहरू बनाउने र रणनीतिक योजनाहरू बनाउने सम्पूर्ण कामहरू चाहिँ जिम्मा मलाई नै दिन्थे लिडरहरूले, र म अधिकांश लिडरहरूसँग नजिक बसेर पनि काम गरेँ। त्यस हिसाबले मैले आफूलाई चाहिँ नि यो it was an opportunity for me also to learn. आफूभन्दा ठुला मान्छेहरू लिडरहरूसँग बसेर काम गर्दाखेरि तपाईँले सिक्ने मौका नि पाएँ र त्यसले मैले आफूलाई परिमार्जित पनि गरेँ। मैले इन्टरनेसनल एक्सपोजरहरू पनि पाएँ, भनौँ न एक हिसाबले इन्टरनेसनल काउन्सिल मिसन टिचिङहरूमा पनि मैले मौका पाएँ। त्यसले गर्दाखेरि मैले आफूलाई चाहिँ एक हिसाबले चाहिँ नि राम्ररी प्रस्तुत गरेँ। अब यसमा हेर्नुहोस्, फेरि मैले अब म तपाईँलाई यहाँ म प्रमाणित गरेर तपाईँलाई म यो भनेर म तपाईँलाई मलाई फोर्स नगर्नुहोस्। अब यो अहिले चाहिँ आएर अदालतमा सबजुडिस भएको केस छ। अब सबजुडिस भएपछि अदालतले एउटा चाहिँ गर्ला, त्यही कारण यो केसमा, यो प्रमोसनको केसमा योभन्दा बढी मलाई नगर्नु।
मैले त्यसमा त्यसैले पनि अदालतसँग सम्बन्धित विषय भएले यो मानहानिसँग पनि जोडिन्छ। फेरि त्यसमा तपाईँको इच्छाभन्दा पनि हाम्रो करकापका कारणले तपाईँले अन्तर्वार्ता दिइरहनु भएको छ अस्पतालमा, त्यो पनि बिरामीकै पोसाक लगाएर। त्यसैले पनि हामीले पनि हाम्रो संवेदनशीलता र सीमा बुझ्छौँ कुन स्तरमा हामी उत्तेजक भएर कुराकानी गर्नुहुन्छ हुन्न भन्ने, किनभने मानवीय संवेदनशीलता दर्शकहरूले पनि महसुस गर्ने कुरा हो। यद्यपि कार्य सम्पादन मूल्याङ्कनका 5वटा आधार हुन्छन् होइन, त्यो तपाईँलाई भन्दा पनि यो सरकारलाई अथवा जसले कार्य सम्पादन मूल्याङ्कन गर्छ उसले गर्ने आधार होला। त्यसमध्ये ज्येष्ठता अथवा त्यो कुरा मात्रै प्रधान कुरा त होइन होला। त्यस्तो थियो भने त उपेन्द्र कान्त अर्यालभन्दा 11 महिना जेठी पार्वती थापाको मुद्दा त 2 खेपसम्म अहिले पनि सर्वोच्च अदालतमा अड्किरहेछ, नत्र त उहाँ हुनुपर्ने थियो होला।
अब तपाईँ मलाई यो सब कुरो नसोध्नुहोस्, किनभने जसले अब सरकारले गर्ने कुरोमा अब सरकारले के कसरी गरेको छ, अब त्यसमा चाहिँ रिभ्यू पनि भइरहेको अवस्था छ। त्यही कारणले यो हुनुपर्छ, यो हुनु पर्दैन, यो भनेर यो सारा दुनियाँलाई थाहा छ। र मेरो आज पनि मेरो सङ्गठनभित्रका तपाईँ 90% मान्छेहरू मेरै समर्थनमा, मेरै चाहिँ नि मैप्रति आस्था राख्ने आज पनि छन्। आजको यो स्थितिमा म यो स्टेटसमा तपाईँ अहिले हस्पिटलमा तपाईँसँग कुरा आइरहेको छु, आज पनि छन्। र हिजो मलाई जसले जसले चाहिँ गिरफ्तार गर्न आयो उहाँहरूप्रति पनि मेरो सहानुभूति छ, सम्मान छ, किन उहाँहरूले मलाई राम्रो व्यवहार गर्नुभएको छ, उहाँहरूप्रति मेरो कुनै कम्प्लेन छैन। त्यसले गर्दा मलाई चाहिँ यसरी म हरेक हिसाबले अरूभन्दा म यो भनेर भन्ने छैन। मैले भने मेरो यो मिसन चाहिँ नि यो करियर मिसनै होइन।
यो पहिलो सुनवाईको विषयमा सर्वोच्च अदालतले के भन्यो भने, मैले अदालतलाई उद्वेलित गराउन खोजेको छैन है, मैले प्रसङ्गलाई अगाडि बढाउन खोजेँ। सम्मानित सर्वोच्च अदालतले कार्य सम्पादन कार्यक्षमताका आधारमा जयबहादुर चन्दलाई करिब नगराउनु भनेर दुईजना मध्ये तपाईँलाई गराउनु भनेर अप्रत्यक्ष सङ्केत गर्यो। तर त्यसको अर्थ त्यसमा तपाईँहरू दुईजनाको मात्रै कार्य सम्पादन मूल्याङ्कन हेरेको थियो, किनभने बुझाइएकै दुईजनाको मात्रै थियो, जयबहादुर चन्द र नवराज चिल्लालको मात्रै,
होइन, यस्तो दुईजनाको अदालतले मगायो तर उहाँले चारजनाको पठाउनु भयो।
दुईजनाको मात्रै हेरिन्छ भनिन्छ।
दुईजनाबाट पठाएको उहाँले चारजनाको पठाउनु भयो। अनि उसले चाहिँ अदालतले चाहिँ सम्पूर्ण कार्य सम्पादन मूल्याङ्कनहरू पठा भनेको खालि सर्टेन तपाईँको चाहिँ नि त्यो का समूहको मात्रै पठाइयो। अब यो ठिकै छ। अब यसमा चाहिँ त किनभने यो अब विचाराधीन रहेको विषय भएको हुनाले यसमा तपाईँ मलाई फोर्स नगर्नुहोस्, म यसमा बोल्दिनँ।
खैर अदालतको विषय छोडिदियो। अहिले सरकारले तपाईँमाथि लगाएको आरोप अथवा हिजो मात्रै गिरफ्तार भनौँ अथवा तपाईँलाई चाहिँ अनुसन्धानका लागि डाकिएको विषय चाहिँ तपाईँले महत्त्वपूर्ण सूचना चुहाउनु भयो, कार्य सम्पादन मूल्याङ्कनको सूचना चुहाउनु भयो भन्ने त्यो कसरी प्राप्त भयो?
यो यस्तो यस्तो हो हेर्नुहोस्, यो चाहिँ नि के भने मेरो सरकारी त्यो त्यसमा के कागजात छ के छ, जति पनि बुझाएका कागजातहरू त्यो कहाँ मेरो चाहिँ वकिलको सल्लाह अनुसार उहाँहरूको रेकमेन्डेसन अनुसार गरे हो। जो जति पनि जस्तो रेफरेन्स हुन्छ नि, आफ्नो रेफरेन्स मटेरियलहरू मिडियामा आएको छन्, यहाँ छन्, त्यहाँ छन्, त्यसले सपोर्ट गर्छ भन्ने प्रकारले चाहिँ बुझाएको हो। अब त्यसमा चाहिँ तपाईँको यो यो हो अथवा यो होइन, यो ठिक थियो, यो ठिक थिएन, यो गलत थियो, यो सही थियो भन्ने कुरोमा चाहिँ डिबेट गर्ने अवस्था होइन।
तर सामान्यतया के हो भने नि, तपाईँलाई हामीभन्दा त तपाईँलाई बढी थाहा छ, तपाईँहरूबाटै सुनेको सिकेको हो।
प्रहरीको उच्च पदस्थ अधिकारीको कार्य सम्पादन मूल्याङ्कनको निजी गोप्य सिलबन्दी सहितको ठाउँ तीन ठाउँमा हुन्छ, एउटा गृह मन्त्रालयमा, एउटा प्रहरी मुख्यालयमा र अर्को लोकसेवा आयोगमा।
सुन्नु, सुन्नुहोस्, यस्तो सुन्नु, यसमा यस्तो हो, सुन्नुहोस्, सुन्नु, यसमा यस्तो हो, यसमा चाहिँ जे जति पनि तपाईँको चाहिँ त्यहाँ डकुमेन्टेसनहरू राखेको छ त्यो त्यही छ, त्यो अदालतको सम्पत्ति हो, त्यसको बारेमा मैले केही कमेन्ट गर्दिनँ।
ती विषय सिलबन्दी हुन्छ, त्यो पनि रोहबर बेगर तिनीहरूलाई खोल्न सकिँदैन। न लोकसेवा आयोग आफैले खोल्न सक्छ, न त प्रहरी प्रधान कार्यालयले आफै खोल्न सक्छ, न त गृह मन्त्रालयले। कार्य सम्पादन मूल्याङ्कन पनि आइजिपीले मात्रै गर्ने होइन, आइजिपी त सुपरिवेक्षक मात्रै हो, केही अङ्क मात्रै दिने हो।
अनि सुन्नु न, त्यो कुरो त्यो के हो, सुन न, त्यो के हो भन्ने कुरो त त्यहाँ भोलि कानुनको रोहमा हेर्छ नि, त्यो के हो, त्यो कस्तो, मैले के कति डकुमेन्टहरू, मेरो क्रिडेन्सियल्सहरू, मेरो क्षमताहरू, मेरो आफ्नो तर्कहरू त राखेँ होला नि, त्यसमा यो हो अथवा यो होइन भनेर मलाई त्यो कागजातमा के के छ भनेर तपाईँ मलाई मेरो चाहिँ वकिलसँग तपाईँले सोध्नुभयो भने थाहा हुन्छ।
गृह मन्त्रालयको सचिवको संयोजकत्वमा हुन्छ। होइन, कागजात के हो भन्दा पनि त्यो कागजात तपाईँ मार्फत गयो अथवा तपाईँले चुहाउनु भयो भन्ने आरोप छ नि त।
होइन, त्यो त्यस्तो होइन, आरोप लगाएर त प्रमाणित गर्नु पऱ्यो नि। त्यस्तो यदि त्यसरी गोप्य डकुमेन्ट थियो, डकुमेन्ट छ भने त्यो डकुमेन्ट राख्ने मान्छेले पो त्यस्तो प्रोटेक्सन गर्नु पऱ्यो नि, यदि त्यो हो भने, नभए मिडियाहरूमा आएका कुराहरूको रेफरेन्सको रूपमा चाहिँ नि विभिन्न कुराहरू चाहिँ त्यहाँ मेरो लिगल काउन्सिलले चाहिँ त्यहाँ उ गरे भने त्यो त अदालतको
त्योभन्दा डरलाग्दो आरोप त के छ भने तपाईँले कार्य सम्पादन मूल्याङ्कनको आफ्नो गोप्य कागजात मात्रै दिनु भएन, प्रकाश अर्यालको पनि दिनुभयो र प्रकाश अर्यालको कार्य सम्पादन मूल्याङ्कन सबभन्दा माथि भएका कारणले उहाँको नाम हटाएर आफ्नो नाम राख्नुभयो। यो मैले लगाएको आरोप होइन, सरकारले लगाएको आरोप हो।
अनि त्यस्तो त त्यो त्यस्तो मैले जीवनभर कानुनभन्दा बाहिर गएर के काम गरेको छैन। कानुनको पालना गर्ने, कानुनको पालना गराउने ओहदामा बसेर सिआइबीको प्रमुख भएर म बसेको मान्छेले यस्तो त्यो अनधिकृत त्यस्तो नचाहिने कुरो मैले गर्छु भने तपाईँ कल्पना नगर्नुहोस्, यो सम्पूर्ण नागरिकहरूलाई थाहा छ।
होइन, मैले त्यसैले त मनगणन्ते निराधार तर्क गरिरहेकै छैन।
त्यो त त्यो
त्यो जसले तर्क गर्छन् कि त उहाँहरू दोषी हुनुहुन्छ कि त यहाँ दोषी हुनुहुन्छ, त्यसमा त निसन्देह हो।
अनि सुन्नु न, त्यो त अब त्यो त कस्तो छ भनेपछि अब यो मान्छेहरूले आफ्नो आफ्नो ओपिनियन बनाउँछन्, ओपिनियन उ गर्छन्, तर मेरो कन्भिक्सन के हो भने कानुनको सर्वोच्चता नै सबभन्दा ठुलो हो। म कानुन कार्यान्वयन गर्ने, कानुन लागू गर्ने निकायमा बसेको मान्छेले मैले कानुनभन्दा विपरीत गएर कुनै पनि काम गरेको छैन त म गर्दिनँ। त्यो गर्ने घृष्टता त म त सोच्न पनि सक्दैन। त्यहाँदेखि यस्तो खालको चाहिँ लान्छना, यस्तो खालको चाहिँ नचाहिने चाहिँ खालको चाहिँ जुन आरोपहरू बाहिर आउँछन् त्यो त समयसँगै खण्डित भएर जाने कुरा हो।
तपाईँको अवधारणाको, तपाईँको परिकल्पनाको प्रहरी सङ्गठन यस्तै हो, अहिले जस्तो छ त्यस्तै?
होइन, अब मैले चाहिँ नि जस्तो के भने अब हामी चाहिँ अब यो प्रहरी सङ्गठनलाई यसरी अगाडि बढाउनको लागि चाहिँ नि थुप्रै हाम्रो फोर फादर्सहरूले काम गरे, थुप्रै चाहिँ तपाईँको चाहिँ नि आइजिपीहरू, त्योभन्दा पोलिटिकल लिडर्सहरूले पनि कन्ट्रिब्युसन गरे र आजसम्म आइपुगेको अवस्था हो यहाँ। तर अब अहिले जुन प्रकारले चाहिँ नि अब बाहिर चाहिँ प्रस्तुत भइरहेछ त्यसमा चाहिँ किनभने पुलिस डेमोक्रेटिक हुनुपर्छ। पुलिसिङ भने डेमोक्रेटाइजेसन हो। डेमोक्रेटिक पुलिसिङमा विश्वास गर्ने कुरो, रुल अफ लमा विश्वास गर्ने, ट्रान्सपेरेन्सीमा, इन्टिग्रिटीमा विश्वास गर्ने पुलिसिङ, डिसिप्लिनमा विश्वास गर्ने पुलिसिङ।
अब यो प्रहरीमा डेमोक्रेसी भन्ने पनि बडा अनौठोको कुरा क्या। कुनै बेला एउटा हुइम चलाएको थियो क्या सेनाको लोकतान्त्रिकरण भन्ने।
यो सुन्नु सुन, यस्तो डेमोक्रेटिक पुलिसिङ भने, डेमोक्रेटिक पुलिसिङ भनेको नारा लगाउने पुलिसिङ भने होइन मैले। डेमोक्रेटिक पुलिसिङ भनेको पुलिसिङ ट्रान्सपेरेन्ट हुनु पऱ्यो, रुल अफ ल अनुसार चल्नु पऱ्यो, कानुन अनुसार चल्नु पऱ्यो, आफूले पक्राउ गर्ने व्यक्तिलाई पनि उसको अधिकारहरूकोमा जानकारी दिनु पऱ्यो, तपाईँमाथि यो चार्ज छ, तपाईँले आफ्नो लिगल काउन्सिल राख्न पाउनुहुन्छ, त्यो चार्जमा तपाईँले आएर जवाफ दिनुपर्छ भनेर त्यसरी चाहिँ तपाईँको त्यो खालको पुलिसिङको चाहिँ कल्पना हामीले गरेका हौँ। र हाम्रो संविधानले पनि त्यस्तै खालको पुलिसिङ कल्पना गरेको छ। तर एकाध मान्छेहरूको चाहिँ नि भन्नुहोस् न तपाईँको कारणले, एकाध मान्छेका चाहिँ नि समस्याहरूको कारणले अब कहिले कहिले सङ्गठनै बदनाम हुने खालको अवस्थाहरू हुन्छन्। त्यहाँदेखि यसलाई सुधार गर्दै जानुपर्छ, किन पर्फेक्ट त हामी कोही पनि छैन, कोही पनि चाहिँ आफैमा पर्फेक्ट छन्। तपाईँको त्यसमा भएका कमी कमजोरीलाई सुधार गर्दै अगाडि जाने हो।
प्रहरी सङ्गठन भने त चेन अफ कमान्डकै सङ्गठन न हो, त्यसमा त सन्देह रहेन। अनि प्रहरी महानिरीक्षक हिजोसम्म तपाईँको कनिष्ठ होस् कि जेसुकै होस्, किनभने भर्तीको दृष्टिकोणले त तपाईँभन्दा कनिष्ठ कति छन् कति, उमेरमा पनि कति छन् कति, महानिरीक्षक तपाईँभन्दा तपाईँको दृष्टिमा कनिष्ठ भयो भनेर प्रकाश अर्यालले बोलाएको अथवा उसको संयोजकत्वको सूर्य समितिको अथवा अरू कुनै बैठकमा अनुपस्थित हुनु भनेको त्यो चेन अफ कमान्ड मान्नु हो र?
यस्तो हो, सुन, जुन दिन अब मिडियामा अब मैले त अहिलेसम्म पाएको छैन, म त जस्तो चाहिँ के अरे स्पष्टीकरण मागेको छ भने मिडियाहरूमा उहाँहरूले मलाई स्पष्टीकरण बुझाउनु भएको छैन। त मैले मिडियामा पढेअनुसार चाहिँ जुन दिन नियुक्ति हो राति 10 बजी उहाँहरूले चाहिँ फुली लगाउनु, भोलिपल्ट कुनै मिटिङ 10:30 10:35मा कुनै मिटिङ थियो, मलाई जानकारी थिएन र म त्यो दिन चाहिँ फेरि मेरो अनि मैले चाहिँ त्यो दिन चाहिँ रिट फाइल गर्नुको लागि म सुप्रिम कोर्टमा गएको थिएँ।
जानकारी थिएन तपाईँलाई?
मेरो संवैधानिक अधिकार, किन म हुनुपर्ने, म नभएपछि मेरो राइट चाहिँ हनन भयो भनेर त्यो जाने मेरो अधिकार हो।
त्यो त खारेज भयो।
होइन, सुन्नु न, त्यो अहिलेको चाहिँ जुन नियुक्ति भयो त्यसको विरुद्धमा म रिट हाल्न त्यो दिन गएको थिएँ र रिट हाल्नले मलाई जानकारी गराएर गएको थिएँ र त्यो दिन मेरो संवैधानिक अधिकारको चाहिँ प्रयोग गर्न म गएको र त्यसलाई त्यो कुनै ठुलो इस्यु पनि होइन। त्यसलाई यो बाहिर मिडियाले होइन सुन्नु न,
होइन, मानिलिउँ तपाईँ प्रहरी महानिरीक्षक हुनुहुन्थ्यो, तपाईँले आह्वान गरेको बैठकमा जयबहादुर चन्द अथवा प्रकाश अर्याल आउनु भएको थिएन भने
होइन त्यस्तो हुन्छ, सुन्नु न, त्यो जानकारी गराएर अनि तपाईँको चाहिँ आफ्नो विविध परिस्थिति हुँदाखेरि त मान्छेले पाउँछ। त्यस्तो त्यो तपाईँ बिरामी हुँदा पनि जानुपर्ने, तपाईँको चाहिँ त्यहाँ अदालतमा काम हुँदाखेरि पनि त्यो सबै छोडेर, तपाईँको कोही मान्छे मरिरहेको छ भने छोडेर बिरामी हुनुहुन्छ भने पनि बस बेडबाट कुदेर जानुपर्छ भन्ने त्यहाँ ह्युमन रिजनहरू हुन्छ, ह्युमन कारणहरू हुन्छ, त्यसमा अन्डरस्ट्यान्डिङहरू हुन्छ।
त्यसो भए भोलिका दिनमा त्यसो भए तपाईँ अनुपस्थित हुनुहुन्न।
त्यसरी
अथवा अलिक निर्मम तरिकाले सोधौँ, अहिलेको प्रहरी महानिरीक्षकलाई तपाईँले चेन अफ कमान्डमा प्रहरी महानिरीक्षक मान्नुहुन्छ कि हुन्न?
होइन यस्तो हो, होइन एकदम सुन्नु न, यस्तो हो कि जस्तो चाहिँ अब भोलि अब अदालतबाट एउटा निर्णय आइसकेपछि, निर्णय आएपछि त्यो निर्णयलाई मैले मान्छु। त्यो निर्णयलाई मान्दाखेरि मैले जे गर्नुपर्ने त्यसरी गर्छु। त्यही कारणले मैले चाहिँ नि अब नमान्ने अथवा चाहिँ त्यो चेन अफ कमान्ड बिगार्ने भन्ने त यो मलाई त मेरो व्यक्तिगत भन्दा पनि यो सङ्गठन जसको लागि जीवन मैले अर्पेको छु त्यसमा त नमान्ने भन्ने सवालै छैन।
त्यसो त सर्वोच्च अदालतको आजको मात्रै फैसलामा त छानबिनलाई पनि छानबिन भन्ने छैन, कटाक्ष गरेर कथित छानबिनको नामबाट विविध कारवाही प्रक्रिया अगाडि बढाइएको देखियो। त्यसैले अब चाहिँ यसका विषयमा कुनै यही प्रहरी महानिरीक्षक नियुक्तिकै विषयमा लिएर नवराज सिलवाललाई कुनै प्रताडना अथवा कुनै छानबिनका नाममा कुनै पनि मोलाइजा नगर्नु भनेर भनिएको छ। यो अदालतले भनेको विषय यसमा टिप्पणी नगरौँ। अब अदालतको अन्तिम फैसला 19 गते होला, त्यस पछाडिको फैसलाले जेसुकै निर्णय गर्ला, त्यो निर्णयले चाहिँ महानिरीक्षकमा जयबहादुर के अरे प्रकाश अर्याललाई नै सदर गर्यो भने तपाईँ के गर्नुहुन्छ?
होइन, अदालतले जे निर्णय दिन्छ त्यसको म, किनभने म कानुनको रक्षक हुँ, म संविधानको पालक हुँ, कानुनको पालक हुँ। सर्वोच्च सम्मानित सर्वोच्च अदालतबाट जुन जस्तो निर्णय आउँछ त्यसको शिरोधार्य गर्छु मैले।
राजीनामा दिने भन्ने पनि कुरा छ नि त।
त्यो त मेरो पर्सनल कुरो हो, म अब के गर्छु त्यो त्यतिखेर म निर्णय गर्छु।
मान्छेहरूले त त्यो स्वाभाविक रूपमा ठान्छन् नि, ठान्ने नै भयो नि।
अनि त्यसमा हेर्नुहोस्, अब अहिले यो विचाराधीन विषयमा मलाई बोल्न नलगाउनुहोस्। त्यस जब चाहिँ सम्मानित सर्वोच्च अदालतको निर्णय आउँछ त्यसपछि मेरो कोर्स अफ एक्सन के हुन्छ भन्ने हुन्छ। तर म जहाँ बसे पनि यो मुलुकको लागि काम गर्छु, यहाँका नागरिकहरूको लागि काम गर्छु र भन्नुहोस् न, अन्यायमा परेका लाखौँ मान्छेहरूको लाई न्याय दिलाउने सवालमा मैले जहाँ जुन जस्तो गर्छु म काम गर्छु।
अलिकति सैद्धान्तिक कुरा गरौँ। सामान्यतया कार्यकारी प्रमुखले अथवा कार्यकारी अधिकार ग्रहण गर्ने सरकारले आफ्ना अङ्गहरूलाई आफ्नो अनुकूलमा सञ्चालन गर्ने सरुवा बढुवा अथवा नियुक्ति गर्न पाउनुपर्छ कि पर्दैन, अथवा पर्नुहुन्छ कि हुँदैन?
बिल्कुल।
यसमा कहीँ न कहीँ तपाईँ पनि आकर्षित हुनुहुन्छ होला, यो प्रकरण पनि आकर्षित हुन्छ होला। सरकारले उसले आफ्नो फेभरका ठानेर अथवा आफूलाई अनुकूल हुन्छ भन्ने ठानेर अमुक व्यक्तिलाई प्रहरी प्रमुख नियुक्त गर्दाखेरि त्यो होइन म चाहिँ ठिक भनेर भन्नु ठिक हो र त्यसो भए?
अनि सरकारले पनि स्थापित मान्यता कानुन र चाहिँ नियमहरूको पालना गर्नुपर्छ, किनभने सरकार भनेको अभिभावक हो। विविधायिकाबाट बनेर आएको ऐन नियमहरूको हुबहु पालना गर्ने, पालना गराउने काममा सरकार अभिभावक हो। किन सरकारले पनि त्यस्ता निर्णयहरू गर्दाखेरि कानुन सम्बद्ध हिसाबले गर्नुपर्छ र सरकारले गर्न पाउँछ।
तर त्यो त तपाईँले हरेक सरकारका कदम विरुद्ध त सर्वोच्च अदालतको ढोका ढकढक्याउनु भयो, अनि त झनै सरकारमा रहने मान्छेलाई चाहिँ इरिटेसन भयो। भोलि यही मान्छेलाई प्रहरी प्रमुख बनाउनु पर्यो भने त गृह मन्त्रालयले भनेको आदेश नमान्छ, न प्रधानमन्त्रीले भनेको नमान्छ, न गृहमन्त्रीले भनेको मान्छ भनेर उहाँहरूलाई इगो भयो होला नि त।
त्यस्तो त गलत, त्यो त यो प्रिन्सिपलको लडाइँ, यो चाहिँ नि मैले पनि यो सैद्धान्तिक लडाइँ हो। व्यक्तिगत रूपमा मेरो कुनै लिडरहरू सबैलाई मैले सम्मान गर्छु। सम्माननीय प्रधानमन्त्रीज्यू पनि मेरो सम्मान छ, सम्माननीय मान्य गृहमन्त्रीज्यू पनि मेरो सम्मान छ, नेपाली कङ्ग्रेसका सभापतिज्यू पनि मेरो अत्यन्त सम्मान छ, सबै पार्टीका ठुला ठुला लिडरहरू सबै, किन उहाँहरूले यो मुलुक बनाउन, डेमोक्रेसीलाई यहाँसम्म ल्याउन ठुलो योगदान गर्नुभएको छ, उहाँहरूप्रति हामी ऋणी छौँ। मलाई व्यक्तिगत रूपमा केही छैन, उहाँहरू सबैलाई मैले सम्मान गर्छु। तर मेरो चाहिँ के भने जब चाहिँ कुनै कानुनभन्दा बाहिर गएर त्यस्ता खालका निर्णय कुनै हिसाबले हुन्छ भने त्यसको, किनभने हामी सेपरेसन अफ पावरको कुरा हेरिरहेको छौँ नि यहाँ त डेमोक्रेसीमा त्यस्तो हुँदाखेरि चाहिँ नि हेर्ने त अब न्यायपालिका छ, त्यहाँ अब आफूलाई अन्याय पर्दाखेरि अन्याय पर्ने मान्छेले मलाई अन्याय पऱ्यो भनेर जान पाउनु त पऱ्यो नि, त्यो उसको चाहिँ संवैधानिक अधिकार हो। र त्यसरी यसरी न्याय माग्न गयो भनेर उसलाई चाहिँ एउटा अभिभावकले, बाबुले कान्छो छोराले र जेठो छोराले यसमा यो चित्त बुझेन भन्यो भने एउटा छोरालाई च्यापेर बाबुले अर्को छोरालाई चाहिँ फाल्नु मिल्दैन, त्यो सबैलाई बराबर।
अलिअलि साङ्केतिक कुरा गरौँ ल, यसमा सफाट भन्न मिल्दैन। हामी कहाँ हुने गरेका नियुक्ति लगायतका विषयहरू, त्यसमा द्रव्यको प्रसङ्गदेखि लिएर व्यक्तिको आफ्नो नजिक भएको सन्दर्भ, यी सबै कुरा पार्टीसँग नजिक भएको अथवा परिवारसँग नजिक भएको अथवा विरासतसँग नजिक भएको अथवा द्रव्यसँग नजिक भएका कारणले चाहिँ मुख्य पदहरूमा नियुक्ति गर्ने कुराको चाहिँ तपाईँ व्यक्ति प्रतिकूल भएका कारणले तपाईँ नियुक्ति नभएको भन्ने मान्छेहरू पनि छन् है।
त्यसमा मलाई त्यस जानकारी भएन।
तपाईँकै अनुकूलको प्रश्न सोधिरहेको छु मैले।
अब म यसमा के बोल्दिनँ, मलाई त्यस्तो लाग्दैन, किनभने सरकार भनेको एउटा अभिभावक हो, सरकारले त्यसरी चाहिँ सोध्छ, त्यसरी गर्छ भन्ने मलाई लाग्दैन।
सबै नियुक्तिमा हुन त अब यो यति बेला कुरा गर्न ठिक समय पनि होइन, नत्र भने त ओपन सेक्रेट जस्तो भएको छ नि।
त्यस्तो
त्यो चाहे विश्वविद्यालयका पदाधिकारी नियुक्तिको सन्दर्भ होस्, चाहे राजदूतहरूको नियुक्ति सन्दर्भको कुरा होस्, हुँदा हुँदा व्यवस्थापिका संसदका संसद नियुक्ति भएको नियुक्त भएका सांसदहरूले मैले यति रकम दिएँ भनेर बोलकबल गरिरहेछन्। त्यसमा तपाईँ चाहिँ अनुदार हुनुभयो अरे उहाँहरूको दृष्टिमा, मैले यति मात्रै भन्न सकेँ, कतिपय विषय सङ्केतमा काफी हुन्छ। त्यसैका कारणले तपाईँ कार्य सम्पादन लगायत सबै कुरामा अब्बल हुँदा हुँदै त्यो कुरामा चाहिँ तपाईँ दुर्लभ भएका कारणले, दुर्बल भएका कारणले तपाईँ नहुनु भएको अरे।
म त्यसरी लिन्न, किनभने सरकारप्रति मेरो आज पनि सम्मान छ, राज्यप्रति, राज्यका व्यवस्थाहरूप्रति, ऐन कानुनप्रति र सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण चाहिँ मन्त्री परिषदका सदस्यप्रति मेरो सम्मान छ र उहाँले त्यसरी काम गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्दैन।
व्यावसायिकता के हो? प्रहरी सङ्गठनभित्रको व्यावसायिकता ब्युरोक्रेसीभन्दा कति फरक हो, सेनाभन्दा कति फरक होला?
प्रहरीको व्यावसायिकता भनेको के हो भने हाम्रो प्रहरी भनेको तपाईँको लाइफमा हरेक मान्छेलाई, हरेक व्यक्तिलाई, परिवारलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा हो, सबभन्दा नजिकको कुरा हो। के आपद पर्दा, विपद पर्दा सबैभन्दा पहिला सम्झिनुपर्ने चाहिँ नि प्रहरी हो। तपाईँको घरमा चोरी होस्, अपराध होस्, अथवा चाहिँ आगलागी होस्, भूकम्प आओस्, कोही बिरामी मेरो हस्पिटल चाहिँ लैजानको लागि एम्बुलेन्स नपाएको अवस्था होस्, जब जब क्राइसिस, जब जब आपद पर्छ त्यसमा सबैभन्दा पहिला चाहिँ नि सम्झिनुपर्ने प्रहरी हो। र त्यो प्रहरी चाहिँ त्यसरी चाहिँ जनताले चाहेको जस्तो जनताको समस्यामा, क्राइसिसमा तुरुन्त गएर एड्रेस गर्ने र त्यो चाहिँ नि ह्युमिलिटीका साथ, त्यो विनम्रताका साथ उसलाई एड्रेस गर्ने राज्यको तर्फबाट फेरि, किन प्रहरी भनेको राज्यको प्रतिनिधि हो। त्यहाँ गाउँमा त सिंहदरबार त पुग्या हुँदैन, गाउँमा बसेको चौकीको मान्छेले गएर त्यो जनतालाई त्यो दिनुपर्ने सेवा इमिडिएटली त्यसले सही ढङ्गले दियो, टाइमली दियो, त्यो गुणात्मकताका साथ दियो, त्यो व्यवहारका साथ दियो र दिन सक्यो र त्यसबाट त्यो नागरिक चाहिँ ऊप्रति कृतज्ञ भयो भने त्यही हो व्यावसायिकता प्रहरी।
मानिलिउँ, अब हुन त यो हाइपोथेटिकल प्रश्न हो, यो काहीँ न काहीँ अदालत आकर्षित होला, किनभने यो विषय आज पनि विचाराधीन रहनु भनेको तपाईँको सम्भावना अझै पनि के अरे प्रहरी प्रमुख हुनेछ अथवा छैन पनि। यदि हुनुभयो भने प्रहरी सङ्गठन योभन्दा तात्विक रूपमा के फरक हुन्छ,
आमूल परिवर्तन हुन्छ।
कसरी?
मसँग एजेन्डा छ। यदि मैले भोलि अब भन्नुहोस् न सर्वोच्च अदालतको निर्णयबाट म यदि भएँ, सरकारले मलाई त्यो विश्वासमा राख्यो भने अहिलेको प्रहरी सङ्गठनमा आमूल परिवर्तन गर्छु। कुन सेन्समा भनेपछि मसँग एजेन्डा छ। म त तपाईँको अहिलेभन्दा 20 वर्ष अगाडिदेखि नेपाल प्रहरी, सुन्नु न, योभन्दा 20 वर्ष अगाडिदेखि नेपाल प्रहरीको आइजिपी भनेर मलाई हेरेको मान्छे हो म।
यो त एउटा मौका हो नि, किनभने तपाईँ
र म जति पनि विदेशमा गएँ, जति पनि चाहिने मिसनहरूमा गएँ, जति पनि फरेन डेलिगेट्सहरू, पुलिस अफसरहरूसँग, कमिसनर्सहरूसँग बसेर काम गरेँ, मैले सधैँ उनीहरूले कसरी गरे, केमा सफलता पाए, सोसाइटी र उनीहरूको बिचको ग्यापलाई कसरी ब्रिज गरे र क्राइम र क्रिमिनालिटीलाई कसरी मिनिमाइज गरे र इन्भेस्टिगेसनमा चाहिँ नि जस्तो चाहिँ भिक्टिमलाई कसरी चाहिँ उनीहरूले चाहिँ नि तपाईँको न्याय दिन सके, के के समस्याहरू रह्यो भने हरेक मान्छे बुझ्ने गरेको छु। र त्यही सिलसिलामा एकदम त्यो
केही सूत्रात्मक रूपमा भनिदिनुहुन्छ कि तपाईँ भए पनि नभए पनि, यो नभए पनि यसको यस्तो सपना रहेछ भन्ने मान्छेहरूलाई लागोस्, हुँदाखेरि भोलि तपाईँप्रति उत्तरदायी बनाउन सकियोस्।
भने एक्ज्याक्टली के हो भने तपाईँको चाहिँ त्यसले गर्दाखेरि यो पुलिसिङ कसरी चल्नुपर्छ भन्ने कुरो मलाई स्पष्ट छ, मसँग एकदम क्लियर भिजन। जस्तो प्रहरी चाहिँ पब्लिकप्रति अकाउन्टेबल हुनुपर्छ। कसरी हुनुपर्छ भने पब्लिकले यो मेरो प्रहरी हो भनेर आत्मसात गर्ने प्रहरी बनाउनुपर्छ। त्यसको लागि प्रहरीको व्यवहार, उसको काम गर्ने शैली, उसको क्षमता, उसको स्किल, उसको ट्रेनिङलाई चाहिँ त्यसरी ओरिएन्ट गरेर जानुपर्छ। तपाईँ चाहिँ अब समाज एक खालको छ, पुलिस अर्को खालको बनाउनु भएन। समाज जस्तो छ त्यही समाजमा घुल्ने, त्यही समाजको आचरण अनुसारको र त्यही समाजलाई अगाडि बढ्ने क्रममा सहयोग गर्ने खालको पुलिसिङमा जानुभयो। त्यसको लागि प्रहरी सबैभन्दा पहिला एकाउन्टेबल हुनु पऱ्यो। प्रहरी गरेका सबै कामहरू ट्रान्सपरेन्ट हुनु पऱ्यो। हो, इन्टेलिजेन्सका कुरा, इन्भेस्टिगेसनका सर्टेन कुराहरू बाहेक जति पनि आम रूपमा गरिने पुलिसिङ चाहिँ ट्रान्सपेरेन्ट हुनु पऱ्यो, त्यो पुलिस अकाउन्टेबल हुनु पऱ्यो, त्यो कुरो इक्जाम्पलरी हुनु पऱ्यो। प्रहरी चाहिँ उदाहरणीय हुनु पऱ्यो। प्रहरी भनेको एउटा ऐना पनि हो राज्यको,
प्रहरी सङ्गठन नै तपाईँका विषयमा लिएर यति विभक्त भएको छ भनेको यो प्रकरणमा तपाईँ मात्रै होइन, यसमा प्रकाश सिलवाल पनि हुनुहोला, जयबहादुर चन्द पनि होला, नवराज सिलवाल पनि हुनुहोला। यो प्रकरणले यति विवादित बनाइदियो प्रहरी सङ्गठनभित्र, त्यसबाहेक स्वयं राजनैतिक दलभित्र, त्यसबाहेक जनमतलाई पनि, सञ्चार माध्यमलाई पनि, अदालतलाई नजोडौँ, त्यहाँ पनि होला प्रभाव। यो यस्तो हुनु भनेको भोलि तपाईँ प्रहरी प्रमुखमा हुनु भए पनि अथवा अहिलेकै पात्र भए पनि त्यसले त्यसको त्यो चुस्तता, त्यसको उत्तरदायित्व पनि, त्यसको चेन अफ कमान्डलाई त काहीँ न काहीँ क्षति त पुर्यायो नि त।
होइन? त्यस्तो हुँदैन, यो एउटा प्रक्रिया हो। अब मेरा सबै चारैजना साथीहरूप्रति मेरो सम्मान छ, मेरो अहिले पनि विश्वास छ, अहिले पनि कुरा हुन्छ, उहाँहरूको पनि म प्रति छ। किन एउटा फेज हो लाइफमा, यो चाहिँ एउटा मिसनमा अब भनौँ यो एउटा इस्युमा चाहिँ हामी लिगल ब्याटलमा छौँ, तर यसको एउटा चाहिँ नि टुङ्गोमा पुगिसकेपछि अनि फेरि हामीसँगै बसेर काम गर्छौँ। त्यसमा त्यस्तो केही छैन, त्यसमा त्यो व्यक्तिगत भन्ने कुरो केही पनि छैन।
होइन, मैले व्यक्तिको, तपाईँहरूको व्यक्तिलाई त एउटा व्यक्तिलाई
अनि त्यो त यही कारणले सुन, यही कारणले जस्तो हामी बिच भएको इस्युको जुन डिबेट चलिरहेछ त्यो कारणले तपाईँ चिरा परिरहेछ भन्ने कुराहरूमा चिरा परेको भन्दा पनि एउटा कस्तो भने अब यसमा चाहिँ नि सर्टेन जस्तो चाहिँ नि अब हाम्रो नियम कानुनमा चाहिँ त्यो जुन खालको चाहिँ नि भनौँ एउटा क्लियर डाइरेक्सन लिडरसिपको चयनको सवालमा, त्यसपछि त्यो चेन अफ कमान्डलाई राख्ने सवालमा, प्रमोसन ट्रान्सफरहरूको कुराहरूमा जुन खालको चाहिँ एउटा इफेक्टिभ इफिसियन्ट मेकानिजम चाहिँ नि ऐन नियममा रहनु पर्थ्यो, त्यसमा केही कमी कमजोरी भएको कारणले होला। त्यसले गर्दा अब यो अहिलेको इस्युले चाहिँ भोलि चाहिँ फेरि यो त्यो चिरा रहन्छ कि भन्ने चाहिँ, किन योभन्दा अगाडि पनि धेरै यस्ताहरू लिगल ब्याटलहरू भएको छन् र त्यो हुँदैन, त्यो हुँदैन।
हुन त हामी पुराना कुरा बिर्सिन्छौँ, हाम्रो इतिहासप्रतिको विस्मृति नै बढी छ स्मृतिभन्दा पनि।
विस्मृति बढी छ
तर पनि तपाईँहरू उम्मेदवारहरूले पनि केही महिना अगाडिदेखि नै यस्तो क्याम्पेन सञ्चालन गर्नुभयो भनेको विशेष गरी सोसल साइटहरू मात्रै होइन, अनलाइन पोर्टलहरूलाई अथवा साप्ताहिक अखबारहरूलाई यति दुरुपयोग गर्नुभयो। मैले तपाईँहरू भन्न खोज्दैछु, तपाईँ भन्न खोजेँ होइन, तपाईँ पनि पर्न सक्नुहुन्छ। त्यो सुरुवात चाहिँ अस्वस्थ प्रतिस्पर्धा त्यति बेलादेखि सुरु भयो क्या, म नभई जसरी पनि हुँदैन भन्ने।
होइन। यस्तो किनभने मैले त भने नि, मेरो लागि पद ठुलो कुरा होइन। म त तपाईँको योभन्दा अगाडि पनि धेरै त्यस्ता अपर्च्युनिटीहरू छोडेर आफ्नो मुलुकको लागि काम गरौँ भनेर आएको मान्छे हो म। पद मेरो लागि प्रधान होइन, मिसन मेरो लागि प्रधान हो। त्यसले गर्दा जसले पनि सोसियल मिडियाहरू मेरो पक्षमा अथवा विपक्षमा जसले लेख्यो त्यो उहाँहरूले आफ्नो हिसाबले लेख्नु होइन, त्यो होइन।
प्रायोजित पनि थियो भन्छन्। खैर,
विरोध त विरोधको लागि त गरिन्छ नि, विरोधको लागि अब अलिकति भयो भने प्रायोजित गऱ्यो भने, तर मैले कुनै पनि मिडियालाई मेरो पक्षमा लेख्थ्यो अथवा मेरो साथीको विपक्षमा लेख्थ्यो भने अहिलेसम्म भने त्यस्तो अनैतिक हिसाबले मैले आफूलाई प्रस्तुत गरेको छैन। मेरो जीवन नै एउटा नैतिकताको जगमा उभिएको जीवन हो। तर अब के हो भने जस्तो चाहिँ यहाँ अब पावरको लागि, तपाईँको पदको लागि चाहिँ विभिन्न खालका चाहिँ षड्यन्त्रहरू हुने, विभिन्न खालका चाहिँ डिजाइनहरू हुने, विभिन्न प्रकारले चाहिँ त्यसलाई चाहिँ भन्नुहोस् न समाप्त गर्ने प्रकारले चाहिँ प्रमाणहरू सङ्कलन गर्ने अथवा चाहिँ मान्छेहरू लगाउने, त्यसको चाहिँ सर्भेलेन्स गर्ने खालका गतिविधिहरू पनि भएको भन्ने जुन आइरहेको छ त्यो चाहिँ दुर्भाग्यपूर्ण हो। त्यसरी चाहिँ वास्तवमा किनभने यो हेर्नुहोस् एउटा करियर, एउटा लाइफको एउटा पार्ट हो, त्यसमा चाहिँ तपाईँले मिलेर जानुपर्छ र चाहिँ नि कोही अगाडि होला कोही पछाडि होला, कोहीले लिड गर्ला, लिड भएर के भने त तपाईँ आइजी हुनुभयो तर तपाईँले डेलिभर गर्न सक्नु भएन त तपाईँ त खतम हुनुभयो नि। त्यहाँदेखि आइजी हुनुभन्दा बरु एसएसपी अथवा एसपी नै भएर उसले असल एउटा चाहिँ व्यावसायिकता देखाएर, एउटा असल लिडरसिप देखाएर ऊ गयो भने ऊ पूजनीय छ, उसलाई मानिन्छ। त्यसले गर्दा यो पद चाहिँ जुन प्रकारको हाम्रो समाजमा चाहिँ त्यो पदै हुनुपर्ने, त्यो पद भएपछि महान हुने, त्यो यो कुरो
त्यो सदाशयता त बरु जयबहादुर चन्दमा देखियो नि, मन्त्री परिषदले नियुक्त गरिसक्यो, त्यस पछाडि फुली लगाउने तयारी गर्यो, तर अब आफूभन्दा कनिष्ठलाई महानिरीक्षक बनेर उहाँ त सहभागी भइसक्नुभयो, बरु तपाईँका लागि चाहिँ पद प्रदान जस्तो भयो नि।
सुन्नु न, सुन्नु यसो होइन, त्यो होइन, त्यो तपाईँले गलत भन्नुभयो मलाई। म एकदमै सद्भावना राख्छु, म सबैप्रति, म एसपी साहब मभन्दा 3 तह मुनिकोलाई पनि इज्जत गर्छु, म सम्मान गर्छु म, किन व्यक्तिलाई म जहिले पनि सम्मान गर्छु। पद ठुलो कुरो होइन, पद भनेको जिम्मेवारी हो। यहाँ मान्छेले पद भनेको चाहिँ एकदमै ठुलो भनेर लिन्छ, पद भनेको सिम्पली जिम्मेवारी हो। कुनै एउटा कन्स्टेबलले पनि एउटा आइजीको भन्दा राम्रो काम गर्न सक्छ, उसले आफ्नो जिम्मेवारी निर्वाह गर्यो भने। त्यसले यो पदलाई चाहिँ जसरी हाम्रो चाहिँ कल्चर कस्तो भने यो पद भनेको एकदम ठुलो, पदै पाउनुपर्छ, पदै पाएपछि सब कुरो हुन्छ भन्ने कुरो हो, जिम्मेवारी हो, जसरी सिपाही हो।
तपाईँ पटक पटक त्यसपछि सर्वोच्चमा म चाहिँ सबभन्दा काबिल हो भन्दै जानु भनेको प्रकारान्तरले त पद हो नि त, विधि मिलाउँछु अथवा न्याय मिलाउँछु भने पनि,
सुन्नु न, न्याय हो, न्याय हो। सुन्नु, म पद होइन, न्याय हो, म न्यायको लागि गएको। तपाईँ भ्रममा हुनुहुन्छ अझै पनि, तपाईँले धेरैचोटि मलाई सोध्नुभयो,
अथवा मेरो प्रश्न अरू भ्रमहरूलाई प्रतिनिधित्व गर्ला भन्नु न।
ठिक छ, अरू भ्रमलाई प्रतिनिधित्व गरे होला क्या, you're right, अरू धेरै भ्रमहरूलाई एकुमुलेट गरेर तपाईँले मलाई राख्नुभयो। मेरो चाहिँ मैले न्यायको लागि लडेँ, किनभने यो मुलुकमा, यो डेमोक्रेटिक सोसाइटीमा न्याय स्थापित हुनुपर्छ, जस्तो कानुनको सर्वोच्चता स्थापित हुनुपर्छ, परमादेश सर्वोच्चको परमादेशको चाहिँ पालना हुनुपर्छ। र के हो भने न्यायमूलक समाजले नै डेमोक्रेटिक कल्चरलाई अगाडि बढाउँछ। यदि हामी डेमोक्रेसीको कुरा गर्छौँ, हामी डेभलपमेन्टको कुरा गर्छौँ, हामी प्रस्पेरिटीको कुरा गर्छौँ भने त्यहाँ न्याय हुन्छ। अन्याय हेर्नुहोस्, मान्छेले चाहिँ के गर्छ, खाना नपाए पनि सहन्छ, तिर्खा पनि बरु सहन्छ, तर अन्याय पनि मान्छेले विद्रोह गर्छ।
तर न्यायमूर्ति न्याय निरूपण गर्ने विषयको वादी र प्रतिवादी बीचको भेट हुनु हुँदैन, गोप्य भए पनि अथवा सार्वजनिक भए पनि भन्ने कुरा त यहाँलाई जति भलिभाँति कसलाई जानकार होला र?
बिल्कुल त्यो त बिल्कुल कहिले कहिले चाहिँ त्यसरी
तपाईँ मान्य के अरे
त्यो गलत। तपाईँ मलाई सुन्नुहोस्, यो यसमा सुन्नु,
सुशीला कार्कीको निजी निवासमा जानुभएको अथवा हरि कार्कीजीको निवासमा जानुभएको, केपी ओलीजीको निवासमा जानुभएको, अब राजनीतिज्ञ त जानु होला निया पछाडि त्यो कुरा चाहिँ के हो त?
त्यो बिल्कुल गलत हो।
फोटो सार्वजनिक भएको छ,
त्यो सबै चाहिँ फोटोसप गरेर सार्वजनिक गरेको कुरा हुन्। मैले कहिल्यै पनि उहाँहरू कसैलाई भेटेको छैन, कहिल्यै पनि भेटेको छैन। मैले त पर्सनली म चिन्दा पनि चिन्दिनँ। त्यसले गर्दा यो
त्यो त मुद्दा लाग्यो भयो नि त, हरिकृष्ण कार्कीजी र सुशीला कार्कीजीलाई भेटेको भन्ने फोटोसपबाट गरायो भनेर।
त्यो त सुन्नु, त्यो चाहिँ नि त्यो जस्तो तपाईँको चाहिँ नि फोटोसप गरेर अनेक फोटो गरेर देखाएर यहाँ चाहिँ गराएको छ। मैले कसैले कुनै न्यायमूर्तिलाई मैले भेटेको छैन। मेरो चाहिँ नि कसै कुनै म इभन कुनै पोलिटिकल पार्टीको लिडरहरूलाई पनि गएर मैले त्यसरी चाहिँ मेरो इस्युलाई प्रभावित भेटेको छैन। मलाई त्यो आवश्यकता पनि छैन। मेरो मेरिटमा यदि मैले पाउने स्थिति छ भने मलाई अदालतले न्याय देला, होइन भने पनि म सबै कन्सिक्वेन्सको लागि म तयार छु। मैले कहिले गएर कसैलाई भेटेको, कसैसँग फेभर मागेको त्यो छैन। किन मेरो लाइफ नै हेर्नुहोस् न, मेरो त स्ट्रगल हो। मैले आफ्नो मेरिटमा त स्थापित गरेर आइरहेको छु। र तपाईँको फेरि यो के आइजी नै मेरो जीवनको अन्त हो र होइन नि, के म आइजी नै भएर पछि नै म
नवराज सिलवाल चाहिँ जति बेलै रिटमा सिगौरी खेलेर आफ्नै करियर ध्वस्त पारो भन्नेहरू पनि छन्, तपाईँप्रति सहानुभूति पनि छ मान्छेहरूको।
अमरत्व सुन्नु, यस्तो करियर ध्वस्त गरे होइन कि मैले न्याय स्थापित गर्नु खोजेको हो। अन्याय सहनु हुँदैन। किन म आफै चाहिँ त्यो न्याय दिने प्रक्रियामा यत्रो काम गरेर बसेको मान्छेले ममाथि अन्याय पर्दाखेरि मैले सहेर बस्नु हुँदैन भनेर मैले एउटा उदाहरण स्थापित गर्नु खोजेको हो। त्यसले गर्दा म त्यो पदकै लागि म रिमेटा, म पदकै लागि गएर भन्ने प्रकारको कुरो होइन। किनभने म सबभन्दा सिनियर हो, नम्बर 1 हो यो भनेर स्थापित भइसकेको अवस्थामा मैले पाउनुपर्छ भन्ने मेरो अपेक्षा हो, मेरो लेजिटिमेट एक्सपेक्टेसन हो। र अब यसमा चाहिँ तपाईँले चाहिँ म त्यसको सिङ्गुरी म गयो भने मैले छोडिदिएँ भने भोलि आउँदा पुस्तालाई पनि ए न्यायको लागि त तिमीले आफू अग्रसर हुनुपर्छ भने स्थापित,
तपाईँले न्याय पाए पनि नपाए पनि प्रकारान्तरले कार्यपालिका र न्यायपालिका बीचमा चाहिँ ठुलो दरार पैदा भयो। पहिले पनि भएको थियो, खिलराज रेग्मीको पालादेखि लिएर त्यो त अर्कै विषय थियो। तर अब अहिले चाहिँ प्रहरी सङ्गठन र त्यसको नियुक्तिको प्रसङ्गलाई लिएर कार्यपालिका र न्यायपालिका झनै विभक्त भए। त्यो कुरा त तपाईँले नमाने पनि त्यो यथार्थ हो।
त्यो त मलाई लाग्दैन त्यस्तो। त्यसरी कार्यपालिकाको आफ्नो कार्यक्षेत्र, न्यायपालिकाको आफ्नो कार्यक्षेत्र छ, त्यसमा त्यस्तो परेको छ भने मलाई लाग्दैन। यो तपाईँहरू मिडियाका मान्छेहरूले अब अलिक सुनिदिनु
हाम्रो फेरि कस्तो कठिन पेसा हो नि, मेरो ठाउँमा हुनुहुन्थ्यो भने मभन्दा कति उत्तेजक भएर सोध्नुहुन्थ्यो होला। म त तपाईँ अस्पतालमा त्यो पनि बिरामीको पोसाक लाएर संयमित भएर सोधिरहेको छु।
होइन, म त तपाईँलाई दिनेवालै थिएन बाबु, म बोल्नै नचाहने थिएँ। अब तपाईँ आइहाल्नुभयो, अब एकदम फोर्स गर्नुभयो।
होइन, तपाईँ पत्रकारको भूमिकामा हुनुहुन्थ्यो भने यति शालीन सोध्नुहुन्न थियो होला यति बेला।
होइन, म तपाईँभन्दा अझै शालीन छु।
हो, के गर्नुहुन्छ भावी दिन कसरी बिताउनुहुन्छ तपाईँ?
अब यस्तो जस्तो के भन्छ नि, जस्तो हामीले चाहिँ अब मैले यस्तो सोध्छु कि हामीले समाजलाई कसरी अगाडि बढाउने, हाम्रा चाहिँ नि आस्थाहरूलाई कसरी अगाडि बढाउने, हाम्रो संस्कारहरूलाई विश्वासहरूलाई कसरी अगाडि बढाउने, आउने जेनेरेसनहरूलाई हामीले के दिएर जाने भन्ने सबभन्दा ठुलो च्यालेन्ज हो।
यो पदको व्यक्तिको कुरा होइन, यो त प्रिन्सिपलको, यो जीवनको र भोगाइको कुरा हो। अब जस्तो अब हेर्नुहोस् न कस्तो भने अब 2500 वर्ष अगाडि बुद्धले चाहिँ के भन्यो भने इन्डिभिजुअल भर्च्यु हुनुपर्छ, मान्छे गुणवान भयो भने सारा समस्याको समाधान हुन्छ भने। उसले के भन्यो, तिमी माछा नखाऊ, माछा मासु नखाऊ, झुट नबोल, अरूलाई पीडा नदेऊ, र त्यसपछि तिमी असल बन्छ, तिमी असल बनेपछि अनि अरू समाज पनि असल बन्छ भने उहाँले चाहिँ इन्डिभिजुअल भर्चुको कुरा गर्नुभयो। कन्फ्युसियसले आएर के भन्नुभयो भने होइन, इन्डिभिजुअल भर्चुले मात्रै समाज बन्दैन, अब इन्स्टिट्युसनल भर्चु हुनुपर्छ भने टिमहरूको चाहिँ एउटा समष्टिगत टिम चाहिँ एउटा गुणवान हुनुपर्छ।
समष्टिगत।
एउटा मान्छे असल छ तर अरू मान्छेहरू खराब छन्, त्यो समाज फेरि विभक्त हुन्छ, त्यो राम्रो हुँदैन। त्यसलाई इन्स्टिट्युसनल भर्चुको कुरोलाई छोडेर बुद्धले भने जस्तो इन्डिभिजुअल मात्रै बनाएर चाहिँ यो समाज बन्दैन। व्यक्ति बन्छ, त्यो मरेर जान्छ, अनि उसले कति लेगेसी छोड्छ र त्यसको फेरि फलोअप गर्छ, त्यसलाई इन्स्टिट्युसन बनाउनुपर्छ भनेर उसले भने। र प्लेटोले आएर तल के भन्यो भने हो, अब combination of both individual virtue र चाहिँ इन्स्टिट्युसन भर्चु दुवैलाई जोडेर तिमीले समाज निर्माण गर्यो, व्यक्ति निर्माण गर्यो भने अनि त्यो चाहिँ नि स्टेबल हुन्छ। त्यसले अब हामीले चाहिँ नि इन्डिभिजुअल भर्चु र इन्स्टिट्युसनल भर्चुलाई जोडेर अगाडि जाने क्रममा वेस्टर्नरहरूले जस्तो विकास गरेको थियो, किनभने कहीँ तपाईँको चाहिँ नि पर्स चाहिँ छुटेर कसैले भेट्यो भने कुदेर गएर चाहिँ पुलिस कहाँ पुऱ्याउँछ, कहीँ पुऱ्याउँछ।
त्यो चाहिँ आचरण पनि विकास गरे हो।
अब त्यही त त्यो त्यो त्यो
करिब करिब तपाईँले दिनुभएका कन्फ्युसियस, बुद्ध र प्लेटो पनि एउटै कालखण्डका हुन्, एउटै एउटै सोच्दा रहेछन्। एउटाले
तर सुन, त्यो यो अहिले आउँदाखेरि चाहिँ अब हामी चाहिँ अगाडि बढ्ने क्रममा फेरि त्यसलाई परिमार्जित गरेर जानुपर्छ भनेको मैले। अब त्यो जुन सिद्धान्त छ इन्स्टिट्युसनल र इन्डिभिजुअल भर्चुको कम्बिनेसनको जुन छ, अब त्यसमा अब विजडम थप्नु पऱ्यो, त्यसमा अब अहिले आएका चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सहरूलाई थप्नु पऱ्यो र हामी अगाडि बढ्नु पऱ्यो भन्ने सवालमा मेरो त्यो हुन्छ। अब म भोलि जहाँ रहे पनि जहाँ गरे पनि यो मुलुकको लागि म काम गर्छु र यो समाजलाई उत्थान गर्नको लागि, व्यक्तिको इन्डिभिजुअल भर्चुलाई अपडेट गर्नको लागि, अपग्रेड गर्नको लागि, समाजलाई अपग्रेड गर्नको लागि, ह्युम्यानिटीलाई अपग्रेड गर्नको लागि, र हाम्रो सोच, हाम्रो शिक्षा, हाम्रो संस्कारलाई अपग्रेड गर्नको लागि मैले कन्ट्रिब्युसन गर्छु। मेरो सम्पूर्ण कन्ट्रिब्युसन त्यसमा म wherever I am, whatever I am, म I will contribute for the country.
प्रतिशतमा भन्दाखेरि हुन्। अब अन्त्यमा फेरि पत्रकारले फेरि सोध्ने कुरा त्यही नै हो, तपाईँलाई सम्मानित सर्वोच्च अदालतबाट फेरि पनि न्याय भएर प्रहरी प्रमुख हुन्छु भन्ने अपेक्षा, आश अथवा विश्वास छ?
मलाई सम्पूर्ण विश्वास छ।
अनि तपाईँलाई कसरी ट्रस्ट गर्ला त नेपाल प्रहरीले कि जसले तपाईँलाई गिरफ्तार गरेको छ केही दिन अगाडि?
होइन, त्यस्तो हो, गिरफ्तार गरेको भनेर अब त्यो भन्नुहोस् न, त्यसरी त्यो जुन अफिसरहरूले चाहिँ नि त्यो ड्युटीमा लगाइयो, लगाउने मान्छे जुन कमान्डर छ, कमान्डरको दोष हो, उनीहरूप्रति मेरो केस।
यो कमान्डर भनेको प्रहरी प्रमुख, गृहमन्त्री, प्रधानमन्त्री अथवा कनिष्ठ अधिकारी कोही?
अब उसलाई होइन, जसको आदेशमा उहाँहरूले त्यो गर्नुभयो त्यसमा केही कमी कमजोरी छ, त्यसलाई सुधार गरेर जानुपर्छ मैले भनेको थिएँ। अब त्यसमा मैले I'm not going to be blaming anybody, म यो ब्लेम गेममा छैन। हेर्नुहोस् है, त्यो एउटा फेज हो। तिमीले के हुन्छ नि, मान्छेले एउटा गल्ती एउटा चाहिँ कालखण्डमा दुःख पाउँछ, पीडा पाउँछ, त्यसमाथि आक्षेप लाग्छ, त्यो मान्छे चाहिँ पीडा हुन्छ, थुनिन्छ, अनि त्यसपछि फेरि ऊ चाहिँ उठ्छ, फेरि अगाडि बढ्छ र आफूलाई परिमार्जित गर्दै जान्छ। त्यही कारण यो टोटल इभोल्युसनको प्रक्रिया भने के भने गल्ती कमी कमजोरीबाट सिकेर जाने हो। त्यसले गर्दा मलाई मेरो सङ्गठनमा पुरा विश्वास छ। मेरा चाहिँ नि 72,000 चाहिँ नि जुन सङ्गठनका चाहिँ साथीहरू हुन्छ उहाँहरूप्रति पुरा विश्वास छ, भरोसा छ र करोडौँ नागरिकहरू जो मेरो पक्षमा चाहिँ भनौँ न अथवा यो चाहिँ जुन अहिलेको प्रक्रिया छ त्यसमा चाहिँ होइन यसरी अगाडि बढ्नुपर्छ भन्ने जुन सिम्प्याथी उहाँहरूप्रति पनि म कृतज्ञ छु। र तपाईँले जुन प्रकारले अब अहिले आएर म इस्युजहरूमा तपाईँले बोलिदिनै पऱ्यो भनेर भन्नुभयो, तपाईँप्रति पनि म कृतज्ञ छु।
तपाईँको स्वास्थ्य लाभको हामी कामना गर्छौँ। कति दिनमा डिस्चार्ज गर्ने भनेको छ चिकित्सकले?
अब डक्टरको सल्लाहमा छु म त I want go home as early as possible, किनभने म I'm not used to staying in this kind of environment. म घरमै गएर बस्न चाहन्छु। तर अब डक्टरले चाहिँ नि होइन तपाईँ बस्नुपर्छ भन्नुभएको चाहिँ अब उहाँको के हुन्छ त्यसपछि म डिसाइड गर्छु।
हस्, म यति विषय प्रस्तुति नरम शालीन हुँदाहुँदै पनि म अलिक उत्तेजक प्रश्न गर्ने पात्र भनेर मलाई चिन्छन्, तर म त्यति उत्तेजक किन भइनँ भने तपाईँको यो पोसाक र अस्पतालको पर्यावरणले त्यति हुन दिएन। त्यो पनि तपाईँलाई चाहिने भन्दा बढी लाग्यो होला उत्तेजक।
होइन, त्यस्तो छैन, किनभने हेर्नुहोस् अब म चाहिँ त्यस्तो अट्याकहरू सहने, ममाथि चाहिँ नि आरोपहरू लाग्ने, ममाथि प्रहारहरू हुने, अनि म ढल्ने, अनि त्यसपछि फेरि उठेर आफूलाई अलिकति सम्हाल्ने, अनि चोटहरू लाग्छ त्यसमा फेरि धुने, अनि फेरि उकालो उक्लिने प्रक्रियामा अभ्यस्त मान्छे हुँ। त्यसले गर्दा तपाईँले गरेको प्रहार अथवा अरू कसैले गरेको प्रहार,
प्रहार भन्दा पनि यो त एउटा सौहार्दता होला।
यो तपाईँको सौहार्दता, मैले त्यसलाई सौहार्दता भन्छु, तर अरू कसैले पनि त्यस्तो प्रहार मलाई गरिराख्नु भएको छ, गर्नुहुनेछ भने त्यसको लागि त्यसलाई फेरि सहेर म बस अगाडि बढ्छु र त्यसलाई म आफूलाई एक प्रकारले यसरी निर्माण गरेको छु मैले कि हरेक दुःखहरू, हरेक चोटहरूमा, हरेक अँध्यारोहरूमा, हरेक भिडहरूमा बिस्तारै उत्रेर आफ्नो यात्रामा अगाडि बढेँ।
हस्, सबै संवादका लागि धन्यवाद। तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि।
Thank you so much. Thank you for coming.
हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक नवराज सिलवाल। हामीले ललितपुरको बीएनबी अस्पतालमा उपचार गराइरहनुभएका उहाँलाई अस्पताल परिसरमै आएर, अस्पतालको उहाँको शय्यामै, उहाँको कोठामै आएर संवाद गऱ्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। AP1 HD television हेर्दै रहनुहोला। नमस्कार।
It's an AP1 presentation.